काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको विरुद्धमा नेकपा एमालेका युवा नेता महेश बस्नेत खनिएका छन्। काठमाडौँ टावरको नक्सा पास सम्बन्धी विवाद टुङ्ग्याउन नसकेर दोषीको भारी प्रमुख प्रशासकीय अधिकृतमाथि भिडाउने प्रयत्नमा सफल नभएपछि बालेनले प्रचार प्रसार गर्दै स्टन्टबाजी गरेको आरोप लगाउँदै बालेनमाथि खनिएका हुन्। साथै बालेनले स्वकीय सचिव भूपदेव शाह मार्फत स्टन्टबाजी गरी अरूमाथि आरोप थुपर्ने काम गरेको जिकिर उनले गरेका छन्। यदि प्रधानमन्त्री केपी शर्मा ओली र आफूप्रति बालेनले रिसिबी साधेको भए बालेनको डोजर जति चल्यो चल्यो, अब चल्न नदिने चेतावनी समेत बस्नेतले दिएका छन्। साथै उनले बुधबार युवा सङ्घले भोलिन्टियर फोर्स गठन गरेको बताउँदै उनीहरूले नगर प्रहरीको प्रतिवाद गर्ने चेतावनी समेत दिएका छन्। आग्रह कुण्ठा र रिसिबी साधेर प्रमुख प्रशासकीय अधिकृतलाई हतियार बनाएर सरकारसँग र एमालेसँग बालेन लड्न खोजेको हो भने उनको लागि यो घातक हुने बस्नेतले बताए। नगर प्रहरीहरूमाथि जनताले प्रतिवाद गर्ने र जनता विरोधी उनको नगर प्रहरी र त्यसको नायके राजु पाण्डेलाई जनताले लखेट्ने बताए। पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरको नक्सा पास सम्बन्धी विषयले यति बेला मेयर बालेन र प्रधानमन्त्री ओलीबीच टकराव उत्पन्न भएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले अनियमित तवरबाट काठमाडौँ टावरको नक्सा पास गरिदिएको आरोप मेयर शाहले लगाएका थिए। यसमा सरकारको पनि मिलेमत्तो रहेको आशंका बालेनले गरेका छन्। यसै विषयमा ओलीको प्रतिरक्षामा महेश बस्नेत उत्रिएका हुन्। उनी यसअघि पनि विभिन्न अन्तर्वार्ता तथा सामाजिक सञ्जाल मार्फत बालेनमाथि खनिएका छन्।